साँझ 7 बजे सातै प्रदेशमा 77 जिल्लामा 77 पटक घन्टी बजाइदिनु होला र त्यो घन्टीको आवाज कम्तीमा पनि यति ठुलो होस् कि भ्रष्टाचारीहरूको कानको जाली फुटोस्। त्यो घन्टी बजाएको भिडियो सामाजिक सञ्जालमा हालिदिनु होला, सबैलाई बताइदिनु होला कि मैले पनि घन्टी बजाएँ।
त्यसले गर्दा अर्को पालि वडा वडामा घन्टी बज्नै पर्छ भन्ने प्रण लिएर आज तपाईँ हामी हाम्रो जानुपर्नेछ।
तपाईँको नेताले तपाईँलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर भनेको होइन र? शिर ठाडो पारेर घन्टी बजाउनु होला, देखिँदा केही पनि फरक पर्दैन। जुन राजनीतिक दलमा वर्षौँ तपाईँले भोट हाल्नुभयो, आज लाइन लागेर त्यस राजनीतिक दलका मान्छेहरू जेल चलान भएका छन्। आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, सिङ्गो देशमा जहाँ जहाँ घन्टी वादक, जहाँ जहाँ घन्टी वाहकहरू उठे त्यहाँ त्यहाँ विजय प्राप्त गर्ने गरी हामीले होनहार, इमान्दार, देशभक्त उम्मेदवारहरूलाई उठाएर अगाडि बढ्यौँ भने घन्टीको आवाज देशभरि फैलिनेछ र मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्नेछ। वर्ष भएको उपलक्ष्यमा एकबद्धता जनाउन, अगाडिको बाटोका लागि एकबद्धता जनाउनको निमित्त साँझ 7 बजे सातै प्रदेशमा 77 जिल्लामा 77 पटक घन्टी बजाइदिनु होला र त्यो घन्टीको आवाज कम्तीमा पनि यति ठुलो होस् कि भ्रष्टाचारीहरूको कानको जाली फुटोस्। त्यो आवाज यति ठुलो होस्, सम्झनुहोस्। 7 गतेको साँझ देशमा जहाँबाट सुन्दाखेरि पनि एउटै आवाज बजोस्, घन्टीको त्यो आवाज बजोस्। त्यो घन्टीको आवाज यो देशमा परिवर्तनको आवाज हुनेछ। त्यो आवाज भ्रष्टाचारको अन्त्य गर्ने उद्घोषको आवाज हुनेछ। त्यो आवाज हुर्कँदै गरेको पुस्ताको सुनिश्चित भविष्यको आवाज हुनेछ। असार 7 गतेको 7 बजेको घन्टीको आवाज सुन्नको निमित्त र बजाउनको निमित्त हामी तयार भएका छौँ। अनि त्यो घन्टी बजाएको भिडियो सामाजिक सञ्जालमा हालिदिनु होला, सबैलाई बताइदिनु होला कि मैले पनि घन्टी बजाएँ। कतिपय राजनीतिक दलमा लागेका, अन्य राजनीतिक दलमा भएका साथीहरूलाई अझै पनि बाहिर त ननिस्किने क्या हो, घन्टी त भोट घन्टीमै भोट हाल्ला, तर अहिले ननिस्किहालौँ, अहिले नदेखिहालौँ, अहिले देखिहाल्न चाहिँ भएन, म अलिक पछि हेरेर विचार गरौँला भनेर कतिपय साथीहरू साइड हेरिरहनु भएको छ। अथवा आफ्नो पार्टीको मूल नेताले अथवा केन्द्रले थाहा पाउला कि भनेर कसो डर मानेको पनि म देख्छु कहिलेकाहीँ। किन डर मान्नु पर्यो र? तपाईँको नेताले तपाईँलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर भनेको होइन र? एउटा दलले अर्को दलमा भोट हाले नै हुन्छ भन्नुभएको होइन? तपाईँको इमानको काँधले कतिन्जेल धान्छ होला र यो? त्यसकारणले आफ्नो इमानको काँधलाई तपाईँले चिन्ता नगरिकन घन्टी बजाउनु भए हुन्छ। देखिएर शानले छाती पिटेर, छाती ठोकेर, शिर ठाडो पारेर घन्टी बजाउनु होला, देखिँदा केही पनि फरक पर्दैन। जुन राजनीतिक दलमा वर्षौँ तपाईँले भोट हाल्नुभयो, आज लाइन लागेर त्यस राजनीतिक दलका मान्छेहरू जेल चलान भएका छन् नेपाली जनतालाई बेचेर पैसा खाने आरोपमा। त्यतिखेर तपाईँलाई शान भयो भने भर्खरै उम्रदै गरेको पार्टीलाई हौसला दिन तपाईँले कहीँ पनि लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, कसैलाई पनि सोध्नु पर्दैन। तपाईँकै पुराना दलहरूको पनि त गौरवशाली इतिहास छ नि। त्यो दलहरू त्यसै बनेको होइनन् नि, ती दलका नेता यसै बनेका होइनन् नि। त्यो दलमा हिजो शासकहरूले गोली खान्छस्, यहाँ लागिस् भने गोली खान्छस् भनेर गोली देखाउँदा पनि तातो गोलीसँग नडराएको दलको तपाईँ सिपाही अहिले पार्टीको कारवाहीसँग डराउनुहुन्छ भने यो देशको विकास कसरी हुन्छ होला, परिवर्तन कसरी आउँछ होला? तपाईँ त्यही दलको सिपाही हो जुन दलले बेथिति विरुद्ध गोलीसँग पनि डराएको थिएन। त्यसकारणले यसपटक यो वा ऊ बहानामा हामीले थोरै मत पाउने, अहिलेको जस्तो संसद भयो भने नेपाली जनताको परिवर्तनको आशामा तुषारापात हुन्छ। त्यसैले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, परिवर्तनका लागि सबैजना जागिएन भने त्यो परिवर्तन परिवर्तन हुँदैन, त्यो एउटा अधुरो सपना भएर बस्छ। यो यात्रा, राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई अब अधुरो अपुरो होइन, पूर्ण गराउनु पर्नेछ आगामी 4.5 वर्षपछि आउने निर्वाचनमा। अहिलेदेखि नै यसलाई निर्वाचन क्याम्पेन हो भन्ने सम्झिएर हामी लागि पर्यौँ र आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, सिङ्गो देशमा जहाँ जहाँ घन्टी वादक, जहाँ जहाँ घन्टी वाहकहरू उठे त्यहाँ त्यहाँ विजय प्राप्त गर्ने गरी हामीले होनहार, इमान्दार, देशभक्त उम्मेदवारहरूलाई उठाएर अगाडि बढ्यौँ भने घन्टीको आवाज देशभरि फैलिनेछ र मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्नेछ। हामीसँग समय धेरै छैन, 4.5 वर्ष चुट्की बजाएको भरमा जान्छ। त्यसैले आजैबाट यो अभियान सुरु गरौँ। म फेरि पनि यो भव्य उपस्थितिका लागि, यो आयोजनाका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का सम्पूर्ण साथीहरू र पार्टी पङ्क्तिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साताभरि नै विभिन्न कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्षीय कार्यक्रम मनाइरहेको छ। देशैभरिका सम्पूर्ण घन्टी वाहकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो माया, यो साथ, यो हौसला, यो उत्साहका लागि सम्पूर्ण उपस्थित आमा बुवा, दाजुबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबको जय होस्, जय घन्टी।
आज यो कुरा मलाई किन उत्साहजनक लाग्छ भन्दा 84 मिसन भनेर हाम्रो साथीहरूले घोषणा गर्नुभएको छ, मिसन 84 भनेर। तर मलाई आज कस्तो अनुभूति भइरहेछ भन्दा 84 भन्दा अगाडिको स्थानीय जनप्रतिनिधिको चुनावका वडाध्यक्षहरू, वडा सदस्यहरू, मेयरहरू चाहिँ मैले यहाँ देखिरहेको जस्तो लागिरहेछ मलाई। यो पालि हामी 21 जनाको चुनौती संसदमा के भइदियो भन्दा माथि सांसद भएको थियो, तर स्थानीय जनप्रतिनिधिहरूको समन्वय नभएकोले गर्दा हाम्रो सबै सांसदहरूलाई एकदमै गाह्रो परिरहेछ साथीहरू। त्यसले गर्दा अर्को पालि वडा वडामा घन्टी बज्नै पर्छ भन्ने प्रण लिएर आज तपाईँहरू यहाँबाट जानुपर्नेछ। स्थानीय सरकारको बारेमा म तपाईँहरूलाई अलिकति निवेदन पनि कसरी गरौँ भन्दा अहिलेको हाम्रो संविधानले स्रोत साधन र अधिकार सबैभन्दा बढी चाहिँ स्थानीय सरकारमा दिएको छ। तपाईँहरूले सम्झिनु भएको छ कि छैन, सिंहदरबार गाउँ गाउँमा टोल टोलमा भने हो कि होइन? यो 4 वर्षमा जुन त्यो सिंह चाहिँ गाउँ गाउँ पुग्यो, अधिकार चाहिँ पुगेको छैन। यो 4 वर्षमा त्यो वडा वडामा हामीले घन्टी बजाउनु पर्नेछ। किन भन्दा बजेट पनि त्यहीँ गएको छ। अब हामीलाई निर्वाचित जनप्रतिनिधि भए पनि स्रोत साधनको जुन कमी अहिले बुझिसकेका छैन। तपाईँहरू सबैलाई म के निवेदन गर्छु, पार्टीको प्रशिक्षण विभागलाई पनि भन्दा 3 तहको सरकारको काम कर्तव्य अधिकार चाहिँ अब हामीले आम नागरिकहरूलाई बुझाउन एकदमै जरुरी छ। किन वडा सदस्य पनि बाटो पानी भनेर चुनाव जित्या हुन्छ, वडा अध्यक्ष पनि त्यही भनेर जित्या हुन्छ, सांसद पनि त्यही, मेयर कसले बनाउने चाहिँ कसलाई पनि थाहा छैन, अनि बाटो जहिले पनि प्वाल परेर आएको होइन। सो यो सन्देश लिएर चाहिँ तपाईँहरू जनमाझमा पुग्नुपर्छ। यो पार्टीको औपचारिक कार्यक्रम भएकोले गर्दा म तपाईँहरूलाई कसरी निवेदन गरौँ, हामीले कसरी विचार गरिरहेछौँ, कसरी सोचिरहेछौँ र त्यसमा तपाईँहरूको सल्लाह सुझाव चाहिँ हाम्रो लागि मार्गदर्शन पनि हुनेछ सङ्गठनमा। अहिले मैले पार्टी सभापति, पार्टी उपसभापतिहरूसँग सल्लाह गर्दाखेरि एउटा निवेदन के गरेको छु भन्दाखेरि यो पालि घन्टी दुई ठाउँमा राम्रोसँग बज्न सुरु भयो, एउटा उपत्यकामा, एउटा चितवनमा। तर ती उपलब्धिहरूलाई अब हामीले संस्थागत गर्दै लाँदाखेरि हाम्रो प्रणाली के हो, सङ्गठनको स्वरूप के हो भन्ने हामी प्रारम्भिक छलफलमा छौँ। हामीले अहिले के प्रस्ताव गरिरहेको छौँ भन्दा उपत्यकालाई चाहिँ एउटा विशेष समितिमा राख्ने। के भन्दा उपत्यकाले हामीलाई पत्यायो, उपत्यकाले हामीलाई अनुमोदन गर्यो र हाम्रो चितवन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गढै हो। दोस्रो निर्वाचनमा त सर्वाधिक मतान्तरले हाम्रो जित्नु भएको रवि दाई हो नि त। भनेपछि यो रणनीतिक कुरालाई ध्यानमा दिएर उपत्यका किन भन्दा उपत्यका 77 जिल्लाको प्रतिबिम्ब हो। आज यहीँ भएको साथीहरू क्षेत्र नम्बर 7 भए तापनि कति साथीहरू नुवाकोटको हुनुहुन्छ होला, कति साथीहरू धादिङको हुनुहुन्छ होला। अनि हामीले काठमाडौँलाई हेर्दाखेरि क्षेत्र नम्बर 4, 5, 6, 7, 8, 9, 10 सांस्कृतिक, राजनीतिक र सामाजिक हिसाबले चाहिँ एकअर्कासँग गाँसेको छ क्या। र क्षेत्र नम्बर 7ले त झन् धादिङ र नुवाकोटलाई पनि जोडेको छ नि त। भनेपछि म तपाईँहरूलाई यहीँबाट विनम्रतापूर्वक निवेदन के गर्छु भन्दाखेरि अब क्षेत्र नम्बर 7 को शक्तिको मात्र जिम्मेवारी तपाईँहरूलाई छैन, उपत्यकाको शक्ति निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले बोक्नुपर्छ। बागमती प्रदेशको शक्ति निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले बोक्नुपर्छ। पार्टी कुन दिशामा अगाडि जाने भन्ने तपाईँ सदस्य साथीहरू सबैजनाले चाहिँ त्यसमा जिम्मेवार भएर सल्लाह सुझाव दिने प्रणाली हाम्रो पार्टीमा छ, त्यसमा तपाईँहरूले भूमिका खेल्नुपर्छ। किन म तपाईँहरूलाई पनि आज जिम्मेवार बनाउँछु। अरू स्थापित दलहरू किन बिग्रियो भन्दाखेरि त्यहाँका सदस्य साथीहरूले नेतृत्वले गलत गर्दाखेरि ठुलो ठुलो हेरेर बिग्रिया हो नि त। तपाईँहरू त्यो हाम्रो पार्टीलाई बिग्रिन नदिनुहोस्, यो आशाको केन्द्रलाई बिग्रिन नदिनु तपाईँहरूको पनि उत्तिकै जिम्मेवारी हो। हामी विचलित भयो भने तपाईँहरूले हामीलाई औँला उठाएर खबरदारी गर्नुपर्छ, तर त्यो खबरदारी पद्धति, प्रणाली, शिष्ट भएर गर्नुपर्छ। म यो कुरा निवेदन गर्दै अब अहिले पार्टीमा के भइरहेछ भन्दा हाम्रो पार्टीको विचार छैन भनेर भने होइन त, खै विचार छैन भने यत्रो मान्छे त त्यसै त आएको होइन होला। हामी सबैजना अहिले सामूहिक नेपालको हितको विचार निर्माण गर्ने क्रममा अगाडि सर्दैछौँ। हाम्रो पार्टी अहिले कोरा कागज हो। अहिले जे लेख्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा त्यो दर्ज हुन्छ, तपाईँहरू पनि त्यो इतिहासको साक्षी हो। 70 वर्ष अगाडि के कोर्यो के भयो त्यसलाई मेरो सम्मान नै छ होइन। तपाईँहरूले विचार गर्नु त गत चुनावमा गठबन्धन भनेर हाम्रो पछाडि लाग्यो होइन त। अब त उहाँहरू सबैजना एक ठाउँमा उभिए पनि हामी एक्लै एक ठाउँमा उभे पनि 84मा त हामीले नतिजा ल्याउँछ ल्याउँछ। यति ल्याकत, यति हिम्मत आजको युवा पिँढी, आजको नयाँ जोडिनु भएको साथीहरूले राख्नुहुन्छ। अब संसदको कुरा गर्दाखेरि तपाईँलाई अलिकति दलको उपनेताको जिम्मेवारीको हिसाब दाइले नै राख्नु भयो, मलाई रवि दाइले नै राख्नु भएको हो होइन। त्यसको हिसाबले अहिले संसदीय दल पनि एकदम व्यवस्थित हुन थालेको छ। कुन मुद्दा कसरी उठाउने, के गर्ने भने अलिकति गाह्रो चाहिँ के छ भन्दा साङ्गठनिक स्वरूप नभएकोले गर्दा देशभरिबाट विदेशबाट पनि अपेक्षा एकदमै बढेको छ। अब रवि दाई चितवन जाँदाखेरि, चुनावमा जाँदाखेरि त कस्तो भन्दा मलाई कस्तो लाग्यो भन्दा योपालि मत भन्दा पनि ठुलो कुरा चाहिँ मान्छेको मनमा बस्न सक्नुपर्ने रहेछ क्या। अनि रवि दाईबाट मैले सिकेको चाहिँ के भन्दा अब ठुलो कुराहरू गर्नु पर्दैन, मान्छेको मनमा बस्न सक्यो भनेदेखि त मन जितेपछि त चुनाव ठुलो कुरा रहन्छ है। यही प्रणालीमा यही मनोबल लिएर तपाईँहरू पनि त्यहाँ अगाडि बढ्नुहोस्। अब संसदमा के छ भन्दा अहिले बजेट अधिवेशन चलिरहेछ। यो बजेट अधिवेशन अन्त्य भएपछि त्यसपछि हामी हाम्रो सङ्गठन र संसदीय दलको बिचमा एउटा सौहार्दपूर्ण एउटा सम्बन्ध बनाउने खालको एउटा प्रणाली पनि बनाउँछौँ। त्यो भयो भने के हुन्छ, जनताको गुनासोहरूलाई हामीले संसदमा कसरी पहल गर्ने, कसरी उठाउने, कसरी वर्गीकरण गर्ने भन्ने पद्धतिमा पनि जान्छ। सो आज क्षेत्र नम्बर 7, आज क्षेत्र नम्बर 7ले खाता खोलेको छ। मलाई के लाग्छ भन्दा यो खाता चाहिँ उपत्यकालाई बलियो बनाउँदै बागमती प्रदेशलाई बलियो बनाउने सम्मको गन्तव्य लिएर आगामी स्थानीय चुनावमा 119वटा स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेसकन घन्टी बजाउँछ भन्ने तपाईँको आत्मबल लिएर हामी अगाडि जान्छौँ। आज निर्वाचित हुनुभएको यहाँको क्षेत्रीय कमिटी वडा वडामा गठन भएको साथीहरू सबैजनालाई हामी सबैको तर्फबाट शुभकामना छ। हामी कहाँनिर तपाईँहरूलाई चाहिन्छ, हाम्रो के सहयोग, हाम्रो के भूमिका चाहिन्छ, त्यसको लागि तपाईँहरूले हाम्रो अनन्य मित्र गणेश पराजुलीसँग, मान्य गणेश पराजुलीसँग सहकार्य गर्नु। मैले अघि भने जस्तो क्षेत्र नम्बर 5 देखि 10 सम्म चाहिँ एउटै युनिट हो, त्यसलाई हामीले बनाउनु पर्छ। आज आउनुभएको साथीहरू सबैलाई स्वागत गरेर म बिदा हुन्छु। नेपालको जय होस्।